युट्युबमा क्लिक गरिसकेपछि यस्तो आउटफेस आउँछ, इन्टरफेस भनौँ न, एउटा यस्तो किसिमको तपाईँले देख्नुहुन्छ, ग्रेस मिसन नेपाल GMN। अब यहाँनिर हजुरहरूले हेर्नुपर्ने कुरा के छ भने हेर्नु है, होम छ, भिडियो छ, सर्ट छ, लाइभ छ, पोडकास्ट छ, प्लेलिस्ट छ, पोस्ट छ। यी कुनै पनि त्यहाँ आउँदाखेरि चाहिँ यो होममा क्लिक भएर आएको हुन्छ अथवा भिडियोमा हजुरले हेर्नु पर्यो भने चाहिँ अहिलेसम्म कति कति चाहिँ प्रचार भयो त भएर हेर्दाखेरि चाहिँ हजुरले यो प्लेलिस्टमा जानुहोस्। यहाँ प्लेलिस्ट छ, प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा क्लिक गर्नुहोस्। अब प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँ अब यस्ता कुराहरू आए, अब यी साइनबोर्ड जस्तो कुराहरू आए। जस्तो आउँदाखेरि अब यहाँ हेर्नुहोस्, पापमा कतिवटा छ, एउटा भिडियो छ। परामर्शमा 4वटा भिडियो छ। यो सीताले बोलेको युहन्ना 1मा दुईटा छ। अनि त्यस्तै गरी फिलेमनमा एउटा छ, भनेपछि जेनजीको सङ्घालोमा एउटा छ। नयाँ वर्षको बारेमा बोलेको त्यो छ। कलसीको बारेमा 10 एपिसोड यहाँ छ, 10वटा भिडियो। सुसमाचारको सिद्धान्तको बारेमा 11वटा छ। लुकाको बारेमा रविले बोलेको 6वटा एपिसोड। पास्टर सन्तले बोलेको के मण्डली स्थापनाको बारेमा यो पास्टर सन्तले बोलेको 11वटा यहाँ छ। एफएसीमा यो मैले बोलेको, याकुबको बारेमा जेम्सले यो के भन्छ लोक भाइले बोलेको, ग्रिक बाइबल ग्रिकको बारेमा 25वटा लेसन यहाँ छ। भूतात्माको बारेमा 9वटा छ। वर्ल्ड रिलिजन विश्व धर्मको बारेमा यहाँ 27वटा छ। चङ्गाईको बारेमा 23वटा छ। तितसको बारेमा 18वटा। मण्डली इतिहास अहिले भनेको छ नि, यो मण्डली इतिहास अघि भनेको कुरा यहीँ पसिसकेको छ, 19वटा छ। मानवशास्त्र, यो सबै यसरी यो टपिक टपिक हेर्नुहोस् हजुरहरूले, टपिक टपिक हेर्नुहोस्, भिडियो सट्ट नहेर्नुहोस्, टपिक टपिक हेर्नुहोस्। कुन चाहिँ टपिक तपाईँलाई हेर्न परेको छ त? अब भजन सङ्ग्रहको यहाँ छ, क्रिसमसको बारेमा यहाँ छ, ओटी सर्वे यहाँ छ। विविध वचनहरू भनेको चाहिँ कहिलेकाहीँ वचन बोल्नेहरूले विविध वचन 101वटा भएको छ। अनि यहाँ बाइबल प्रचारको बारेमा यहाँ छ। भनेपछि अब मैले प्रचार गरेको एउटामा 61वटा छ। 61 मैले प्रचार गरेको मात्रै हेर्नुहुन्छ भने यहाँ एउटामा 61वटा छ। अनि मैले प्रचार गरेको मात्रै हेर्नुहुन्छ भने हजुरले यहाँ अर्कोमा पनि छ, लगभग अर्कोमा पनि छ। अनि यसरी हेर्दै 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 जानुहोस्। पति पत्नीको बारेमा यहाँ छ, युवा विकासको बारेमा यहाँ छ, अनि त्यसै हाम्रो कलेजको एडमिसनको बारेमा के हो यहाँ छ, सूचना पार्टी पनि छ यहाँ। त्यस्तै गरिकन यसरी प्रकाशको पुस्तकको बारेमा यहाँ छ, फन एन्ड फ्लावर्समा यहाँ छ, दीक्षान्त समारोह, शक्तिशाली गवाई, गवाई मात्रै हेर्न चाहनुहुन्छ भने यहाँ छ, प्रकाशको पुस्तक यहाँ छ। ओके, यसरी हेर्नुहोस्। अब यसलाई कसरी हेर्ने त भन्दा अब म तपाईँलाई देखाउँछु कसरी हेर्ने। जस्तो परामर्शमा जाउँ, परामर्शमा जाउँ भने यहाँ क्लिक गर्नुहोस् एकचोटि, यो विज्ञापन आयो है त। यो अब क्लिक गर्दाखेरि यहाँ यो साइडमा आउँछ। साइडमा के आउँछ त भन्दाखेरि part number 1, part number 2, part number 3, part number 4। Okay, अब यसलाई क्लिक गर्नु पर्यो, यसलाई सुन्नु पर्यो भने यसमा क्लिक गर्नुहोस्, यो एउटामा क्लिक गर्नुहोस्, यो अहिले बजिरहेछ, यो अहिले पार्ट नम्बर 4 बजिरहेछ, यी पार्ट नम्बर 4 बज्छ, त्यसपछि 3 बज्छ, 2 बज्छ। यसमा के के विषय छ त? चौथो पार्टमा के छ? परामर्श चरित्र। 3मा के छ? बाइबलीय परामर्श। 2मा 1मा टपिक पनि यहीँ छ, अनि त्यो विषयसँग सम्बन्धित सबै भिडियो यहीँ छ। अनि यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। यसलाई अब ब्याक गरेर हामी हेऱ्यौँ भने फेरि हामी कहाँ पुग्छौँ? त्यो एकै ठाउँमा पुग्छौँ। जस्तो अब हामी हेरौँ वर्ल्ड रिलिजन, वर्ल्ड रिलिजनलाई हेर्नुभयो भने विश्व धर्म, विश्वमा के के धर्म हामीले पढिसकेका छौँ नि होइन। ए अब कति 26, 25, 24, अनि त्यो हुँदै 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 यसरी यसरी लाइनै त्यही मात्रै आउँछ र अनि त्यही मात्रै सुन्न सकिन्छ। अनि यसरी गर्न सकिन्छ। अर्को कुरा पोडकास्टबाट पनि गर्न सकिन्छ, त्यो चाहिँ तरिका अर्को पोडकास्ट। जस्तो यहाँ प्लेलिस्टमा छ, पोडकास्टमा हेर्नुभयो भने चाहिँ पोडकास्टमा क्लिक गर्नुभयो भने पनि त्यही नै हो, सबै कुराहरू त्यसैमा आउँछ। सबै कुराहरू के के को बारेमा हो अहिलेको जस्तै पोडकास्टमा पनि आउँछ।
र चाहिँ प्लेलिस्टमा पनि आउँछ। लाइभमा हेर्नुभयो भने लाइभ जति कति लाइभ गरियो त, हामीले लाइभमा कति बोल्यौँ, यी लाइभमा बोलेका, अहिले भर्खर बोलेको कुरा यहाँ छ, यी सबै कुरा लाइभमा बोलेकाहरू हुन्। अब लाइभ होइन, भिडियो, कहिलेकाहीँ भिडियोबाट पनि बोलिन्छ, अपलोड गरेर एडिट गरेर हो, तिनीहरू के हुन् त, यिनीहरू अपलोड गरेर बोलेको। तर सबै एकै मुष्टमा हेर्नु पर्यो भने चाहिँ यो एडिट गरेर हालेका भिडियो रेकर्डबाट, यहाँ रेकर्ड बज्छ नि, रेकर्ड गरेर हालेका भिडियोहरू यो भिडियो अन्तर्गतमा हुन्छ। अब लाइभ गरेका भिडियोहरू लाइभ अन्तर्गत हुन्छ, यस्तो लाइभ अन्तर्गत हुन्छ। तर ती सबै कुरा फेला पार्ने चाहिँ एकै ठाउँ चाहिँ कहाँ हो त भन्दा कि त पोडकास्ट कि त प्लेलिस्ट, पोडकास्ट कि त प्लेलिस्टमा जानु भने त्यहाँ ग्रुपिङ हुन्छ, त्यही ग्रुपिङमा गर्नुभयो भने चाहिँ हजुरहरूले फेला पार्न सक्नुहुन्छ आफूले चाहेको विषय।